Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal सरकारका प्रवक्ता तथा संचारमन्त्री गोकुल बास्कोटाले केपी शर्मा ओलीको सहमतिमै भारतले नयाँ नक्सा सार्वजनिक गरेको भन्ने पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाको अभिव्यक्ति लज्जाजनक भन्दै खेद प्रकट गरेका छन्। बास्कोटाले देउवाको अभिव्यक्ति चुनावी मसला भएको र उनले नेपाली जनतालाई विभाजन गर्ने कोसिस गरेको आरोप पनि लगाएका छन्। केपी ओलीको राष्ट्रवादी अडानको प्रश्न उठाउनु लज्जाजनक कुरा हो, म खेद प्रकट गर्दछु। यो सरकारलाई मुन्टो लुकाएर हिँड्नुपर्ने जरुरत छैन। नेपाल पत्रकार महासंघ कास्की शाखाले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले भने, हामीलाई अरूको एक इन्च जमिन पनि चाहिँदैन र हाम्रो एक इन्च जमिन पनि छाड्दैनौँ। सरकारले आफ्नो असहमतिबारे भारत सरकारलाई नोट पठाइसकेको बताउँदै उनले यो विषयलाई अनन्तकाल लम्बाउने नभई वार्ता मार्फत टुङ्ग्याउने बताए। उनले देशभक्ति र सार्वभौमिकताको कुरा सस्तो प्रचारबाजीको कुरा नभएको बताउँदै देउवाले चुनावी प्रचारबाजीका लागि बोलेको जिकिर पनि गरे। उनले भने, यति सस्तो कुरा बोल्नुहुन्न, उहाँ आफैले बालुवाटारमा सर्वदलीय बैठकमा भाग लिँदा उहाँको कुनै विमति थिएन। यसलाई चुनावको मसला बनाउनु गैर जिम्मेवारी कुरा हो। भारतले अहिले जारी गरेको राजनीतिक नक्साप्रति नेपालकै इतिहासमै पहिलो पटक बहालवाला प्रधानमन्त्री म यो मान्दिन, नेपालका लागि यो स्वीकार्य छैन भनेर बोलेको दावी गर्दै उनले थपे, जबकि शेरबहादुर देउवा भारत जाँदा सार्वजनिक समारोहमा प्रधानमन्त्रीका रूपमा समकक्षीसँग उपस्थित भएर बाबा म यो संविधान तिमीले भने बमोजिम नै के के गर्छु भनेर बकबकाएको त अहिले पनि देखिन्छ। यो ओपन कुरा हो, तथ्य हो। सञ्चार मन्त्रीले यसअघि भएका कयौं विवादास्पद सन्धि सम्झौताको जिम्मेवारी देउवाले लिनुपर्ने पनि जिकिर गरेका छन्। उहाँले आत्मसमर्पण गर्नुभयो कि उहाँ अरूको अलिकति एकलौटी पेलाइमा पर्नुभयो, त्यो उत्तर दिनुपर्ने हुन्छ। हामीले टनकपुर सन्धि बिर्सेका छैनौँ। त्यो सन्धिप्रति शेरबहादुर देउवाको धारणा के, जसले सम्मानित सर्वोच्च अदालतले गलत हो भनेको छ उनले भने, र त्यो सन्धि कसका पालामा भएको हो? उनले महाकाली सन्धि र नाकाबन्दीको विरोधमा एक शब्द म्याउ गर्न नसक्नेले अहिले ढाडे बनेर हुन्छ भन्ने प्रश्न पनि गरे। संवैधानिक परिषदको नियुक्तिकै लागि अध्यादेश ल्याउन लागि हो भन्ने प्रश्नमा उनले अध्यादेश ल्याउने प्रावधान संवैधानिक भएको र विपक्षीले कामै गर्न नदिएको अवस्थामा आवश्यकता अनुसार अध्यादेश ल्याउन लागेको जिकिर गरेका छन्। उपनिर्वाचन हुँदै गरेको क्षेत्रमा आउँदा आचार संहिता लाग्दैन भन्ने प्रश्नमा आफू कमजोर दलको सदस्य नभएको र काभ्रेदेखि कास्कीसम्म चुनाव प्रचार गर्न आउन आवश्यक नभएको बताउँदै चुनाव प्रचार गर्न नआएको पनि बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीका कार्यकारी अध्यक्षको अधिकार पुष्पकमल दाहाल प्रचण्डलाई दिन सहमत भएका नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अझै दुईवटा बैठकको अध्यक्षता आफूलाई गर्न दिन आग्रह गरेको खुलेको छ। मङ्सिर 4 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई साँची राखेर अध्यक्ष ओली र प्रचण्डले नयाँ कार्यविभाजनमा सहमति गरेका थिए। जसअनुसार पुरा 5 वर्ष ओली प्रधानमन्त्री रहेका छन् भने कार्यकारी अध्यक्ष भएर प्रचण्डले पार्टीको नेतृत्व गर्नेछन्। यो सहमतिले पार्टी एकता हुनुपूर्व समानताका आधारमा प्रधानमन्त्री पद आलो पालो गर्ने लिखित सम्झौतालाई विस्थापित गरेको छ। तर ओलीले सरकार र प्रचण्डले पार्टी चलाउने नयाँ सम्झौता भएसँगै यसको भित्री पाटोहरूबारे चर्चा सुरु भएको छ। सचिवालयको बैठकपछि जारी 4 बुँदे सम्झौता बाहेक दुई अध्यक्षबीच अरू दुई गोप्य सहमति पनि भएको हुन सक्ने नेकपाका कतिपय नेताहरूले अनुमान पनि गरेका छन्। मङ्सिर 4 गतेको सचिवालय बैठकमा दुई अध्यक्षबीच कार्यविभाजन भइसकेपछि पनि अबको बैठक कसले चलाउने र कसले अध्यक्षता गर्ने भन्नेमा निकै बेर छलफल भएको थियो। सचिवालयबाट बैठकको अध्यक्षता दुवै अध्यक्षले संयुक्त रूपमा गर्न सक्ने भए पनि मुख्य गरी प्रचण्डले नै अध्यक्षता गर्ने निर्णय गर्दा अब छिट्टै डाकिने स्थायी समिति र केन्द्रीय समितिको बैठकमा अध्यक्षता चाहिँ आफूलाई गर्न दिन ओलीले आग्रह गरेका थिए। लामो समयदेखि स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेको छैन। अब बस्ने बैठकको अध्यक्षतामा चाहिँ मलाई गर्न दिनुस्, बैठकमा ओलीको भनाई उद्धृत गर्दै एकजना सचिवालय सदस्यले भने, मुखै खोलेर भनेपछि हामीले पनि हुन्छ त भन्यौं। नयाँ सहमति अनुसार ओलीले सरकार चलाए झैं आफूले ढुक्कले पार्टी चलाउने अध्यक्ष प्रचण्डको व्याख्या भए पनि ओलीले पक्षधर नेताहरूले भने त्यो नहुने आफ्नो पंक्तिमा बताउन थालेका छन्। पहिलेको आलो पालोको सहमति सच्याएर राजनीतिक स्थिरताको सन्देश दिएको, अहिले पनि ओली नै पहिलो नम्बरको वरीयतामा रहेको, बैठकको अध्यक्षता संयुक्त रूपमा गर्ने र पार्टीका निर्णयहरू सहमतिका आधारमा गर्ने निर्णय भएका कारण ओलीको अधिकारमा कटौती नभएको उनीहरूको तर्क छ। प्रधानमन्त्री पद आलोपालो गर्ने गरी भएको सहमति खारेज भएर यही सरकार 5 वर्ष चल्ने कुराले ओली पक्षलाई खुसी बनाए पनि पार्टीमा आफ्नो प्रभाव घट्ने चिन्ता उनीहरूमा बढेको भान हुन्छ। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपाल निकट भए भने पार्टी कसरी अघि बढ्छ भन्ने चिन्ता बढेको छ, ओली पक्षका एकजना स्थायी कमिटी सदस्यले भने। अध्यक्ष प्रचण्ड पक्षधरले भने अब पार्टीमा प्रचण्ड कार्यकारी अधिकार सहितको अध्यक्ष भएका कारण अध्यक्षका रूपमा ओलीको भूमिका आलंकारिक मात्र हुने तर्क गरिएका छन्। केही महिना अघि अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच निकटता बढेका कारण प्रधानमन्त्री ओलीले आफ्नो पद असुरक्षित रहेको महसुस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा नयाँ सहमति गरिएको थियो। भण्डारी स्वयंले प्रचण्डलाई कार्यकारी अधिकारसहित पार्टी चलाउने जिम्मेवारी दिने भन्दै त्यति बेला ओलीसँग सहमति गराएका थिए। तर करिब 3 महिना बितिसक्दा पनि ओलीले त्यो सहमतिप्रति उदासीनता देखाएपछि प्रचण्डले राष्ट्रपति भण्डारीसँग सोधेका थिए। स्रोतका अनुसार त्यसपछि भण्डारीले नै फेरि शीतल निवास बोलाएर दुवै अध्यक्षबीच कार्यविभाजनमा सहमति गराएका हुन्। अहिलेसम्म नेकपाका बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्दै आएकोमा अब पार्टी कार्यालय धुम्बाहिरमा राख्ने सहमति भएको छ। सचिवालयका ती सदस्यले भने ओलीमा कार्यकारी अधिकार छैन भन्ने सन्देश दिन पनि अब बालुवाटारमा बैठक राखिने छैन, पार्टी कार्यालयमै राखिनेछ। मङ्सिर 4 गतेको बैठकमा ओलीले आफूलाई अध्यक्षता नगरे पनि बैठक चाहिँ बालुवाटारमा राखेमा बेला बेलामा बैठकमा सहभागी हुन सक्ने बताएका थिए। बैठक चाहिँ यही गरौँ, म पनि आकस्मिक रूपमा आउन सक्छु, ओलीलाई उद्धृत गर्दै ती सदस्यले भने। तर उनीबाहेक कुनै पनि नेताले उनको कुरा मानेनन्। अझै सचिवालयका एक सदस्यले तत्कालै उनलाई सुझाव दिए, पार्टी कार्यालयमा तपाईँ आउन नमिल्ने भन्ने के छ र, त्यहीँ आउनुहोस् न। नेकपाका बैठकहरू बस्न नसक्नुमा पार्टीका धेरै नेताले ओलीलाई दोष दिने गरेका छन्। बैठक आयोजना भएमा आफ्नो र सरकारको आलोचना हुन्छ, त्यो कुरा मिडियाबाट सार्वजनिक हुन्छ भनेर ओलीले बैठकले नडाकेको आरोप ती नेताहरूले लगाउँदै आएका छन्। पार्टी एकतापछि केन्द्रीय कमिटिको एउटा बैठक पनि बसेको छैन भने 4 महिनामा बस्नुपर्ने स्थायी समितिको बैठक नबसेको 1 वर्ष पुग्न लागेको छ। अब लगातार बैठकहरू बस्छन्, नेपाल पक्षका स्थायी समितिका एकजना सदस्य भन्छन्। औपचारिकता र एकछिनका लागि होइन, गहन छलफल गर्ने गरी सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटिका बैठकहरू बोलाइन्छन् र त्यसमा निर्धक्कले आफ्ना भनाइहरू राख्न पाउने गरी छलफल हुन्छन्। 4 मङ्सिरमा सचिवालय बैठक बस्नुअघि छलफलका लागि अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपालले निवास कोटेश्वर पुगेका थिए भने निर्णयको भोलिपल्ट बिहान पनि नेपाललाई भेट्न गएका थिए। यसअघि 3 मङ्सिरमा प्रचण्ड निवास कुमालटारमा दुई नेताबीच 2 घण्टा कुराकानी भएको थियो। प्रचण्ड र नेता सघन छलफलमा रहेको यसले देखाउँछ। नेपाल पक्षका ती नेताको दावी छ, केही कुरामा उहाँहरूबीच सहमति पनि भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Samajwadi पार्टीले तत्काल सरकार नछाड्ने बरु नेकपाको उच्च नेतृत्वसँग वार्ता गर्ने निर्णय गरेको छ। पार्टीका अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादव शुक्रबार राति दिल्लीबाट फर्किएपछि शनिबार समाजवादी पार्टीको पदाधिकारी बैठक बसेको थियो। 25 सदस्यीय पदाधिकारी मध्ये 16 जना उपस्थित रहेको बैठकले तत्काल सरकार नछाड्ने निर्णय गरेको समाजवादी पार्टीका एक उच्च नेताले बताएका छन्। तत्काल सरकार नछाड्ने, पहिला सरकार र नेकपाका शीर्ष नेताहरूसँग संविधान संशोधनको विषयमा वार्ता गर्ने निर्णय भएको छ। समाजवादी पार्टीका एक नेताले भने त्यो वार्ता निष्कर्षमा पुगेन भने मात्र सरकार छाड्ने हुन सक्छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेर गर्दा उप प्रधानमन्त्री यादव भारत भ्रमणको क्रममा दिल्लीमा थिए। ओलीले यादवलाई स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा सारेका थिए भने उनले पार्टीका एकजना राज्य मन्त्रीलाई हटाएका थिए। यो हेरफेरबाट समाजवादी पार्टी र अध्यक्ष यादवले अपमान महसुस गरेको पार्टीका कतिपय नेताहरूले जनाएका थिए। पहिलेदेखि नै सरकार छाड्ने कसरतमा रहेका समाजवादी पार्टी अब यही बहानामा सरकारबाट बाहिरिने धेरैले अनुमान लगाएका थिए। अब सरकार नछाड्ने निर्णय गरेर यादवले कानुन मन्त्रालयमा स्वीकार गरेका छन्। सम्भवतः अब नेकपाका नेताहरूसँगको वार्तापछि पनि समाजवादीले सरकार छाड्ने छैन, अर्को एकजना पदाधिकारीले भने। शनिबार मन्त्री यादवले सरकार गाडी प्रयोग गरेका छैनन्। सो पार्टीका सहरी विकास मन्त्री मोहम्मद इख्तियार राई भने सरकारी गाडी चढेर बैठकमा पुगेका थिए। शनिबार बसेको समाजवादी पार्टीको पदाधिकारी बैठकले 3वटा निर्णय गरेको छ। सरकार पुनर्गठनप्रति गम्भीर असहमति प्रकट गरेको सो पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदीप पाण्डेले जनाएका छन्। सरकारमा पार्टीको सहभागिताको केही नखुलाई पाण्डेले फेसबुकमा लेखेका छन्। प्रधानमन्त्रीद्वारा सत्ता साझेदार दल समाजवादी पार्टीसँग कुनै परामर्श नगरी हालै भएको मन्त्रीमण्डल पुनर्गठन संयुक्त सरकारको राजनीतिक मूल्य, मान्यता र संस्कृति प्रतिकूल भएकाले यसप्रति हामी गम्भीर असहमति प्रकट गर्दछौँ। असहमत भएका विषय र हाम्रो पार्टीसँग भएको दुई बुँदे सहमतिको कार्यान्वयनका सन्दर्भमा सरकार र सरकार सम्बद्ध पार्टी नेकपासँग वार्ता गर्न वार्ता समिति निर्माण गरेका छौँ। वार्ता समितिमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक कुमार राई र सह अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ रहनु भएको जानकारी गराउँदछौँ। सत्तारूढ नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डसँग 2075 जेठ 14 गते दुई बुँदे सहमति गरेर जेठ 18 गते समाजवादी सरकारमा सहभागी भएको थियो। समाजवादीले सरकारमा एक उप प्रधानमन्त्री सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सोही मन्त्रालयको राज्यमन्त्री र सहरी विकास मन्त्रालय समेत दिएको थियो। प्रधानमन्त्रीको कदमबाट आक्रोशित समाजवादीले आफ्ना अध्यक्ष मुलुक बाहिर भएका बेला कुनै परामर्श नगरी मन्त्रीमण्डल पुनर्गठन गरेको भन्दै असन्तुष्टि जनाउँदै आएको छ।